अब हेरौँ basic rules for writing in English. Rule number 1 मा छ, प्रत्येक नयाँ सेन्टेन्सको पहिलो अक्षर क्यापिटल लेटर अथवा ठुलो अक्षरमा हुनुपर्छ। जस्तै यहाँ एउटा वाक्य छ, they are here. यो वाक्यको पहिलो अक्षर के हो त? टी हो। त्यही भएर रुल अनुसार यसलाई क्यापिटल लेटरमा लेखिएको छ। अर्को वाक्य छ, she is a nurse. यो वाक्यको पहिलो अक्षर के हो त? एस हो। त्यही भएर रुल अनुसार यसलाई पनि क्यापिटल लेटरमा लेखिएको छ। अर्को रुल छ, व्यक्ति, सहर, भाषा, खेल, नेसनालिटी, डेज, मन्थ्स आदिको नाम वाक्यमा जहाँ पनि लेख्दा क्यापिटल लेटरबाट सुरु गर्नुपर्छ। जस्तै Mohit is a doctor. यो वाक्यमा मोहित एउटा व्यक्तिको नाम हो, त्यही भएर यो क्यापिटल लेटरबाट सुरु भएको छ। अर्को वाक्य छ, Amit is learning English. यो वाक्यमा अमित एउटा व्यक्तिको नाम हो र इङ्ग्लिस एउटा भाषा हो, त्यही भएर रुल अनुसार क्यापिटल लेटरबाट सुरु भएको छ। अर्को रुल छ, वाक्यमा जहाँसुकै भए पनि आईलाई एक्लै लेख्नु पर्दा सधैँ क्यापिटल लेटरमा लेख्नुपर्छ। जस्तै यहाँ रुल अनुसार आईलाई क्यापिटलमा लेखिएको छ, यहाँ पनि आईलाई क्यापिटलमा लेखिएको छ। अर्को रुल छ, फुल स्टप अथवा यसलाई पिरियड पनि भनिन्छ। वाक्य समाप्त गर्न फुल स्टप अथवा पूर्ण विरामको प्रयोग गरिन्छ। जस्तै he is a teacher. यो वाक्य यो फुल स्टपले एन्ड गरिरहेको छ, समाप्त गरिरहेको छ। Sita is a girl, यहाँ पनि लास्टमा फुल स्टप आएको छ। फुल स्टपले वाक्य समाप्त गर्ने काम गर्छ।